जसरी यो रुखहरू उजाड देख्नुहुन्छ हैन, यसले कति धेरै आँधी बेरी, असिना पानी, हावा पानी अनि यस्तो हिउँहरू खपेर पनि यसरी गिभअप गरेको छैन नि। त्यसरी नै हाम्रो लाइफमा पनि कति धेरै अप्स एन्ड डाउन्सहरू आउँछ क्या, डिफिकल्टिजहरू हुन्छ, बट हामीले चाहिँ पोजिटिभ एटिच्युडलाई लिएर अगाडि बढ्नुपर्छ हैन। एक दिन हाम्रो पनि लाइफमा चाहिँ दुःखपछि सुख आउँछ। So hello everyone, good morning and welcome back to my new vlog. अनि आजको भिडियोमा चाहिँ I am going to experience the theatre in Canada for the first time. Let's go with me है त। सो जाडोले चाहिँ गाडीमा पनि काँडा पलाएको अवस्था एन्ड हिउँ परिरहेछ, गाडीहरूको हालत यस्तो छ है। सो क्यानाडामा चाहिँ हिउँ परेपछि चाहिँ बाटोहरूमा चाहिँ यस्तो फोहोर मैला है, गाडीको हालत देख्न सक्नुहुन्छ। पुरै हिउँले गर्दाखेरि चाहिँ बाटो यस्तो हिलो मय अनि गाडी चाहिँ त्यस्तो भइरहेको छ। 2 मिनटमा Somerset train. Let's go. Somerset. So right now I'm in the local train inside हैन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ pay the fare or pay the price. यदि तपाईँले चाहिँ टिकट लिनु भएन भने, यतिकै चढ्नुभयो भने चाहिँ त्यसको penalty, so penalty for misuse भनिन्छ। एन्ड देख्न सक्नुहुन्छ ट्रेन यता गइरहेछ, यो आधा सिट यता फर्केको छ। एट the same time हैन, we can see the seat, यो साइड साइडमा भएको सिटहरू पनि हुन्छ यो कोरियामा जस्तै। अनि यो ठ्याक्कै अगाडि फर्केको, आधा सिट अगाडि फर्केको, आधा पछाडि फर्केको।
Doors normally open on the left.
And म चाहिँ यहाँ ब्रेन्टफुड स्टेसन भन्ने ठाउँमा आइसकेको छु। अब यहाँबाट चाहिँ हामी बस चढ्ने ठाउँमा जान्छौँ होइन। बसबाट अलिकति गएपछि चाहिँ अनि हाम्रो थिएटर आउँछ है त। Guys look at this. अनि म चाहिँ यहाँ एक्लै। That's so feeling right.
No, no, no.
In every train station त्यसको साइड बाईमा चाहिँ यस्तो लोकल बस स्ट्यान्ड हुन्छ हैन, जसले चाहिँ विभिन्न यसको आसपासको एरियामा जानलाई चाहिँ हेल्प गर्छ। अनि हामी चाहिँ अब त्यहाँबाट बस 8 नम्बरको बस लिन्छौँ है त। मैले चाहिँ यो 8 नम्बरको बस लिनुपर्ने थियो, जुन चाहिँ भर्खरै कटेछ। And I need to wait for almost 30 minutes. यो चाहिँ बस स्टेसन हो अनि तपाईँलाई एकदम बसमा पर्खिनु पर्ने टाइम धेरै छ अनि एकदमै जाडो भएको छ भने चाहिँ क्यानाडाको बस टर्मिनलहरूमा अथवा साइड साइडको ट्रेन स्टेसनहरूमा चाहिँ त्यहाँनिर चाहिँ वेटिङ जोन हुन्छ क्या, जुन चाहिँ यस्तो हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो वेटिङ जोन हो। एन्ड वेटिङ जोनको इनसाइडमा चाहिँ तपाईँ जानुभयो भने चाहिँ यस्तो खालको सिटहरू देख्न सक्नुहुन्छ होइन। अनि यो सिटहरूमा चाहिँ जसले चाहिँ हिट पास गरिरहेको हुन्छ एन्ड जस्ट यहाँ बस्ने बित्तिकै तपाईँको जाडो चाहिँ यसबाट चाहिँ पुरै तातो सप्लाई हुन्छ and you can feel relax and wait for your bus. Hello hello, okay, can I get झर्ने छुट। सो झर्ने बस छुटेको है। म त्यहाँ अलिकति पछाडि बसेर यसो टिकटक भिडियो बनाउँदै थिएँ, बस झर्नै छुट्यो। And finally I got into the bus and now अब यहाँबाट अलिकति अगाडि गएपछि जस्ट 25 मिनट मेबी, अनि त्यसपछि हाम्रो थिएटर आउँछ and I will show you the theatre है। Let's go guys.
Boulevard and St. Place.
Finally North Point.
Thank you. Finally, and that's landmark है, जस्ट अगाडि देख्न सक्नुहुन्छ। एन्ड फाइनली हतार हतारमा झनै ढिलो भयो भनौँ न, 10 बजेको सो हो एन्ड अलमोस्ट 9:52 भइसकेको छ। एन्ड क्रस कहाँबाट गर्ने हो, क्रस गर्ने त ठाउँै देख्दैन। सो I think यहाँबाट क्रस गर्दा हुन्छ होला। Let's go. Late भइसकेको छ नि त, केही पनि हुँदैन हल्का रुल तोड्दाखेरि गाडी नभएको बेलामा। एन्ड let's go inside है। That's landmark. Wow, it's big, I think it's huge. And यो साइडमा यस्तो छ and a lot of टोयहरू and then cotton candy. This is all for sale है। यो साइडमा चाहिँ ड्रिङ्क्सहरूको साइड हो, सेल्फ हो होइन। एन्ड यो साइडमा चाहिँ हामी हल्का चिप्सहरूदेखि लिएर हल्का फास्ट फुडहरू है। And I am already getting late, तर पनि अब हल्का यसो पपकर्न सपकर्न केही लिएर त जानु पऱ्यो, एक्लै छु टाइम पास गर्नलाई। सो अब यहाँबाट केही लिन्छु भने जान्छु है त। And popcorn. Okay, so अहिले चाहिँ होइन, and I got this water and popcorn inside. त्यो सिटहरूमा अब कता छ हाम्रो?
Welcome to the Continental.
That's it's 18. Okay. Oh, that's peoples are coming.
He's your guy.
We're the best. That moving.
That's why we need each other.
And finally, and I just finished watching Sikandar movie. अनि सिकन्दर मुभीको चाहिँ मलाई खासै त्यस्तो राम्रो लागेन होइन। म सलमान खानको फ्यानै हो, त्यही भएर पनि आज छुट्टीको दिन टाइम पास पनि हुन्छ अनि आफ्नो फेभरेट हिरोको फिल्म भनेर पनि आएको। तर फिल्ममा चाहिँ मलाई एकदमै खर्च पनि गरेको देखिन्छ, एक्सनहरू पनि दामी छ, सबै चिज होइन त्यो ग्रान्ड लेभलमा गरेको छ। तर प्रेजेन्टेसन चाहिँ राम्रो भएन क्या। प्रेजेन्टेसन चाहिँ कस्तो भयो भने अब के हुन्छ सबैलाई थाहा हुन्छ क्या, ए ठ्याक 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 यस्तै हो भनेर भन्छ क्या। जुन चाहिँ अब आधीभन्दा अगाडिको कुरालाई चाहिँ पछाडिको कुरालाई चाहिँ अगाडि देखाएर बिचमा सस्पेन्स खोलेर पछाडि देखाएको भए फिल्म यस्तो बवाल हुन्थ्यो नि है। त्यो खालको ट्विस्ट छैन क्या फिल्ममा होइन, एउटा सस्पेन्स भए राम्रो हुन्थ्यो है। अनि क्यानाडाको थिएटर मेरो एक्सपिरियन्स, क्यानाडाको थिएटर एक्सपिरियन्स यस्तै भयो है। टिकट थियो $21को, पपकर्न थियो $10को, अनि पानी मात्र थियो $5को क्या। So overall it's too expensive है। लगभग 35 भनेको लगभग 3600को मेरो आज बिल उठ्यो होइन फिल्ममा। अनि फिल्ममा खासै मजा पनि भएन, त्यही हो। अब सलमान खान पनि बुढो भयो नि त, पहिला पहिला त राम्रो राम्रो मुभीहरू आउँथ्यो। सो अब चाहिँ खासै त्यस्तो फिल्महरू हेरिँदैन होला होइन। सो आजको मेरो दिन यस्तै थियो, मौसम चिसो चिसो छ and I will go back to room. आजको लागि यति नै, see you in next video guys.